नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको बिहानीमा हाम्रा अतिथि हुनुहुन्छ बहुप्रतिभाका धनी अभिनेता एवं निर्देशक तथा निर्माता सम्राट सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सम्राटजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको यात्राको कुरा गरौँ होला, किनभने धेरै अगाडिबाट यहाँ धेरै नै लोकप्रिय हुनुहुन्छ।
हजुर
त्यो एकचोटि यात्रा सम्झिदिनुहोस् न, किनभने विक्रमसम्म 2038 सालमा यहाँले सर्वश्रेष्ठ नायकको उपाधि पनि हात पार्न सफल भइसक्नु भएको व्यक्तित्व यहाँ एकचोटि यात्रा सम्झिदिनुहोस् न।
हजुर। अब 2038 सालको सर्वश्रेष्ठ नायकको उपाधि राष्ट्रिय नाटक महोत्सवबाट चाहिँ दिएको हो। त्यो नाटक महोत्सवको समयमा म त्यति बेला आइए पढ्दै थिएँ। अब अहिले चाहिँ +2 भन्छन्, अब त्यो छैन त्यो पढाइ, पहिला जस्तो यो सर्टिफिकेट लेभल भन्ने थियो, त्यसलाई चाहिँ हामी अहिले +2मा मात्र लगेका छौँ होइन।
हजुर
अनि आरआर कलेजमा पढ्थेँ, अनि एउटा नाटक महोत्सवमा कलेजले भाग लिने भयो। अनि त्यो नाटकमा सानो रोल गरेको थिएँ मैले पनि, एउटा गरौँ न भनेर यति भयो, साथीभाइहरूले गरिरहेछन् भनेपछि।
हजुर
अनि नाटकको निर्देशक अनि नायक पनि बाहिरको थियो, नायिका मात्र हाम्रो कलेजको थियो र केही सानातिना रोल चाहिँ कलेजका साथीहरूले गर्दै थिए। क्याम्पस चाहिँ पद्मासना शाक्य हुनुहुन्थ्यो, उहाँले आएर एक दिन यसो रिहर्सल हेर्नुभयो अनि ल यो नाटक कलेजबाट नगर्ने बन्द हुँदैन।
हजुर
अनि किन भने यत्रो हजारौँ स्टुडेन्ट छन् यहाँ, अनि नायक चाहिँ बाहिरबाट ल्याउने सापट्टि छैन यहाँ कोही भने कोही पनि छैन भने म अगाडि थिएँ, ऊ यसलाई राख भनेर उहाँले गर्नुभयो। अलिकति त्यो कलेजमा चल्तापुर्तै थिएँ म, अनि उहाँले ऊ यसलाई राख्ने नि भनिदिएपछि म गर्दिनँ, म त्यत्रो लामो रोल पूर्णाङ्की नाटक एकदम पाना पानाभरि डायलगहरू छन्, मैले कहिले त्यो याद गर्ने नाटक अब देखाउने दिन त 5-7 दिन बाँकी छ, यो 7 दिनभित्रमा मैले यो सक्दैन, म सक्दैन भनेको, ए सबले गर कि त गर्नु पर्यो कि नभए हुँदैन भनेपछि अनि यो त च्यालेन्जिङ हो, झन् तैँले गर्नै पर्छ भनेर जबरजस्ती राखिदिए।
हजुर हजुर हजुर
रात रातभर त्यो याद गरियो, डायलगहरू गरियो गरियो। पछि अब अवार्ड पाउने नपाउने हिसाबबाट गरिएको त होइन, योसम्म सक्सेस चाहिँ हुन सकौँ, मैले यो उसमा देखाइएको यो नाटक महोत्सवमा झुर चाहिँ नहोस्, मेरो आफूले गर्ने काममा चाहिँ कमी कमजोरी नहोस् भन्ने हिसाबबाट चाहिँ गरेँ।
हजुर
पछि लास्टमा चाहिँ अब त्यो निर्णायकहरू त्यहाँ 14-15 जना कति निर्णायकहरू हुँदो रहेछन्, त्यो निर्णायकहरूले सर्वश्रेष्ठ नायक भनेर चाहिँ अवार्ड मलाई नै दिए।
हजुर
त्यसपछि फेरि त्यो जुरी टोली भनौँ न, निर्णायकहरूको टोलीमा सांस्कृतिक संस्थानका महाप्रबन्धक अनि हाम्रो गायक स्वर सम्राट नारायण गोपालजी उहाँ बस्नु भएको छ।
हजुर
नाचघरबाट के नाटक गर्न लागेको छ, उहाँले पछि फेरि नाचघरमा त्यो चिठी नै लेखेर पठाउनु भयो, यो कलाकारलाई हामीलाई केही दिनलाई एउटा नाटकमा यो पठाइदेऊ भनेर। बल्ल बल्ल एउटा त्यो कार्यक्रम सकेको थिएँ। अब त्यहाँ जान्न भनेको जबरजस्ती त्यहाँ पनि ए यो त कलेजको रिपुटेसन भन्ने क्याम्पस चिफ, अरू साथीभाइ पनि, अनि उताबाट तारन्तार बोलाउने, अनि ल भनेर फेरि त्यहाँ गएँ।
हजुर
अब त्यहाँ नि त्यस्तै भयो है, अब गर्दिनँ भन्दा भन्दै अब परियो भनौँ न अब त्यसरी।
हजुर।
अनि त्यो मेरो ट्र्याकै कता जाने सोच थियो, कता भएँ म कलाकार चाहिँ त्यसरी बन्न पुगेँ भनौँ।
भनेपछि योभन्दा अगाडिबाट पनि यहाँले नाटकहरू त गर्नुहुन्थ्यो नि?
गरियो हामीले अलिकति अगाडिबाट नि गर्नु चाहिँ गऱ्यौँ, तर त्यो चाहिँ कस्तो भनेदेखि त्यो वास्तवमा पेसागत अथवा सोखको भन्दाखेरि पनि त्यो अरू अरू त्यहाँ नाटक रिहर्सल गर्थे, त्यो गरिरहेको ठाउँमा चाहिँ हेरिरहने, सधैँ गएर त्यो हेर्नुभन्दा नि अनि एउटा सानो टुक्रो केहीमा उभिन पायो भने त्यसमा उभिदियो भनेदेखि यो रिहर्सल हेर्न पाइन्छ नि भनेर अनि त्यो बोल्ने ओर्ने केही हुँदैन थियो, बोल्ने चाहिँदैन थियो फेरि आफूलाई नि, बोल्ने चाहिँ नहोस् है भन्ने उभिने यसो उभियो भने पुग्यो, त्यसरी चाहिँ गरियो।
हजुर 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 हजुर।
तर त्यो
भनेपछि क्याम्पसमा यहाँले भने जस्तै अब क्याम्पस चिफले चाहिँ ल तिमीले नै गर्नुपर्छ भन्नुभयो, त्यसपछि साथीको लहरमा चाहिँ यता नाटक यहाँले गर्नुभयो, सर्वश्रेष्ठ नायकको उपाधि पनि जित्नुभयो। खासमा यहाँलाई बन्न चाहिँ के मन थियो?
म यदि त्यो नाटकतिर नआएको भएदेखि त म पोलिटिक्सतिर चाहिँ लाग्थेँ होला।
हजुर
मेरो त्यो म स्टुडेन्ट लाइफमा पनि त्यो पोलिटिक्ससँग आबद्ध थिएँ, त्यहाँको विद्यार्थी सङ्गठनहरूसँग आबद्ध थिएँ।
हजुर
अनि चाहना पनि सायद त्यही नै थियो होला, अलिकति समाजमा त्यो चाहिँ परिवर्तन आउनुपर्छ भन्ने सोच चाहिँ थियो। त्यति बेलाको व्यवस्थाको विरुद्धमा आन्दोलनमा पनि निकै सक्रिय पनि भइएको थियो विद्यार्थी कालमा पनि, र पछिल्लो यो परिवर्तनका हरेक समयमा पनि भएको थिएँ।
हजुर
अनि त्यसमा लागिन्थ्यो होला, नलागेको अहिले राम्रै पनि मलाई फिल भइरहेछ त्यो नलाएर, किनभने यो परिवर्तन जनताको जीवन स्तरमा परिवर्तन आउनु पर्यो, देशको अवस्थामा परिवर्तन आउनु पर्ने थियो।
हजुर।
तर जुन परिवर्तन 46 साल पछाडि मुलुकले भोगिरहेछ, जनताहरूले भोगिरहेछन्, यो देख्दाखेरि चाहिँ त्यो यो सबै यो अपराधको भागीदार त हुनु परेन नि। म आफू पनि यदि म त्यो पोलिटिक्समा लागेको भए सायद म पनि यस्तै हुन्थेँ होला। यी अहिलेका राजनीतिज्ञहरू जस्तै जति पनि छन्, असाध्यै घृणित लाग्छ मलाई यहाँका अहिले कुनै पनि पोलिटिकल पार्टीका योहरू नेताहरूदेखि है।
भनेपछि अभिनेता भएर, निर्देशक भएर, निर्माता भएर आत्मसन्तुष्टि छ।
मलाई अहिले चाहिँ अनि म सन्तुष्टि भएँ भनौँ न, त्यसरी छु।
हजुर। अब यहाँले अभिनय गरेका चलचित्रहरू पनि धेरै मन पराइयो र धेरै अगाडिको कुरा होला, आर्मी भन्ने एउटा चलचित्रमा यहाँले अभिनय गर्नुभएको छ र सँगसँगै अघि अभिनेता नभएको भए चाहिँ राजनीतिज्ञ भइन्थ्यो कि भन्दै गर्दाखेरि त्यो अभिनय र यतापट्टिको चाहिँ पुरानो आफ्नो सोचाइ कता कता मिल्न गएको जस्तो, किनभने आर्मीको जुन चलचित्र छ त्यो जसरी बनाइएको छ एकदमै सम्मान योग्य भन्नुपर्छ जस्तो लाग्छ त्यसलाई।
हो, हजुर हजुर।
त्यो एकचोटि त्यो चलचित्रको पाटोलाई पनि जोड दिनुहोस् र अभिनयको विषयलाई पनि।
अब चलचित्रहरू चाहिँ वास्तवमा समाजमा त्यो देखिएका अनेकौँ घटनाहरूकै त्यो सम्मिश्रण भन्दाखेरि पनि हुन्छ। अनि त्यसले चाहिँ हाम्रो सोचहरूमा भनौँ, हाम्रो अवस्थाहरूमा यसले चाहिँ केही न केही यो परिवर्तनको लागि होस् या सङ्घर्षको लागि होस् या आन्दोलनको लागि होस्, हरेक चिजको लागि चाहिँ त्यसले केही सन्देशहरू दिन सकोस् भन्ने मान्यताका साथ चलचित्र बनाउनु पर्छ र बनाइन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
मनोरञ्जनलाई मात्र माध्यम नबनाएर विषयगतलाई पनि, विषयलाई पनि अलिकति, हुन त हरेक विषय नभइकन चलचित्र नै बन्दैन, विषयवस्तु त हुनैपर्छ, तर त्यो विषयवस्तु चाहिँ जीवन्त हुनु पर्यो र जगत र जीवनसँग जोडिएको हुनुपर्छ भन्ने हिसाबबाट गयो।
हजुर
र अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि त्यो नेपाली चलचित्रहरू थुप्रै बने, तर चलचित्रमा आर्मीको विषयलाई लिएर चलचित्र छोइएको पनि थिएन त्यो बखत।
हजुर
अनि नेपाल आर्मीहरू चाहिँ अब संसारभरि प्रसिद्ध नै छन् र उनीहरू अहिले यो मुलुकको सबभन्दा असल पक्ष भनेको नै मैले देखेको त्यो आर्मी बाहेक अरू कुनै सङ्घ संस्था नै छैन, केही संस्थैहरू छैनन् यो नेपालमा चाहिँ भन्ने हो भने।
हजुर
ऊ एकदम तटस्थ बसेको छ अनि एकदमै स्वच्छ देख्छु अहिले पनि म। अनि यो विषयमा चाहिँ हामीले किन चलचित्र नबनाउने भन्ने एउटा सोच आएर अनि मैले केही साथीहरूसँग छलफल पनि गरेँ, हुन्छ नि त ल एउटा यो विषयमा हामीले सोचौँ भनेर गरेर छलफल गरेपछि ल बनाउने भन्ने निर्णय भएर अनि त्यसरी चाहिँ यो आर्मी चलचित्र बन्न गयो।
हजुर
र त्यो आर्मी चलचित्र बन्नु त थियो नै, तर हामीलाई आर्मीको त्यो सहयोग नभइकन हामीले चलचित्र बनाउनलाई चाहिँ सक्दैन थियौँ।
हजुर
अनि आर्मीहरूसँग हामीले गएर निकै उहाँहरूसँग चाहिँ सहयोगको लागि आह्वान गऱ्यौँ भनौँ, उहाँहरूसँग माग्यौँ।
छलफल पनि भयो। हजुर
अनि त्यसपछि उहाँहरूले त्यति बेला प्रज्वल राणा हुनुहुन्थ्यो क्यार, अनि उहाँले पनि भनिदिनु भयो। अनि त्यसपछि त्यति बेला चाहिँ रुक्माङ्गद कटुवाल जर साहब हुनुहुन्थ्यो, पछि उहाँ पनि चिफ हुनुभयो।
हजुर
अनि उहाँले पनि कोअपरेट गरिदिनु भयो, ल हुन्छ बनाउने भनेर। अनि उहाँहरूकै सहयोगमा हामीले चाहिँ त्यो आर्मी चलचित्र बनायौँ र अनि वास्तवमा त्यो सफल पनि भयो, राम्रो पनि भयो, माने पनि मान्छेहरूले।
हजुर
नेपाल आर्मीको विषयमा एउटा चलचित्र पनि थिएन र अनि आर्मीहरूको लागि पनि राम्रै भयो र अनि पब्लिकको लागि पनि राम्रै भयो।
हजुर।
त्यसरी चाहिँ चलचित्र बन्न पुग्यो भनौँ।
चलचित्र आर्मीबाट अब यता चलचित्र कप्स, जुन चाहिँ यहाँले डेब्यू निर्देशकका रूपमा पनि त्यसमा चाहिँ 5 वर्ष अगाडि होला त्यो चलचित्र आएको, कप्स आएको, कति समय भयो?
हजुर
हजुर,
कप्स त अहिले 4-5 वर्ष अगाडिको हो।
त्यो बिचको समयलाई नै एकचोटि हेरिदिनुहोस् न।
त्यो बिचको समयमा पनि मैले यस्तो भने नि, यो कप्स अरू अरू चलचित्रहरूमा काम त गरियो थुप्रै चलचित्रहरूमा, अनि यो कप्स र जस्तो आर्मी चाहिँ अलिकति फरक विषयवस्तुका भए, रेगुलर चलचित्रहरूको विषयवस्तुभन्दा चाहिँ फरक छ नि त।
हजुर
नेपाली चलचित्रमा माया प्रेम रोदन यस्तै मात्र प्राय हुन्थ्यो। अनि अब यो गाउँको परिवेशलाई लिएर साहु महाजनले लुटेका शोषण गरेका यस्ता सब्जेक्टहरूलाई चाहिँ बढी प्राथमिकता दिइन्थ्यो।
हजुर
अनि यिनै ऊ थिए भनौँ न, यो रेगुलरै भनौँ प्राय जस्तो चाहिँ अलि फरक धारको चाहिँ थिएनन्। अब फरक धारको भनेर नि अब बनाइन्छ बनाउन त, तर मैले चाहिँ देखेको अहिलेसम्म देखेकोमा चाहिँ खासै फरक धार म त्यसलाई चाहिँ मान्दिनँ। अलिकति यो सामान्य विषयवस्तुबाट जुन सधैँ चलिरहने विषयवस्तुभन्दा चाहिँ अलिक पृथक गर्ने हो भने त जस्तो आर्मी पुलिसैलाई त छुनुपर्छ नि।
हजुर
तर त्यो जस्तो अहिले यहाँले भने जस्तो त्यो म आर्मी र कप्सको बिचमा चाहिँ त्यस्ता चलचित्रहरूमा केही चलचित्रहरूमा चाहिँ काम गरेर बसेँ, गरियो र गरिन्छ पनि।
कप्सको बिच। हजुर
त्यो त रेगुलर सधैँ त्यो विषयवस्तु भनेका यी स्पेसल सब्जेक्टहरूमा चाहिँ केही मात्र हुन्छ कि त्यो कन्टिन्यू त्यसलाई चाहिँ सङ्ख्यात्मक हिसाबबाट चाहिँ गर्न सकिँदैन पनि।
हजुर
सङ्ख्यात्मक हिसाबबाट गर्दा त्यसले सफलता नपाउन पनि सक्छ, अथवा त्यो सब्जेक्टको अथवा त्यो संस्थाको त्यति महत्त्व पनि रहँदैन जस्तो मलाई लाग्छ।
अवश्य। किनभने सम्राटजी यस्तो भयो, यहाँले भने जस्तै थुप्रै चलचित्र आउँछन् तर मानस पटलमा कस्ता चलचित्रले चाहिँ स्थान पाउँछन् भन्ने विषय पनि होला। किनभने आर्मी चलचित्र पश्चात यहाँले निर्देशकका रूपमा काम गर्नुभएको कप्स चलचित्रले फेरि छुट्टै एउटा स्थान पायो र त्यसको कथा र विषयवस्तु पनि अलिक फरक छ। यो कप्स बनाउँदै गर्दाखेरि चाहिँ यहाँको दिमागमा चाहिँ के आएको थियो? किनभने यहाँले जो पात्र नायकका रूपमा राख्नुभयो र धेरै जसो अन्तर्वार्तामा पनि भन्नुहुन्छ, पहिला मैले नायकसँग कुरा गरेँ, त्यस पछाडि चाहिँ अनि मैले चाहिँ यो निर्देशनको पाटोलाई हेरेँ भन्ने विषय पनि जोड्नु भएको छ, यो जोडिदिनुहोस् न।
हो हो। अब यस्तो थियो हेर्नुहोस्, अब पहिला आर्मी चाहिँ चलचित्र त बनाइयो, आर्मी पछाडिको चलचित्र मलाई बनाउने जब सोख अब भनौँ न इच्छा जागेर आएपछि आफैले निर्देशन पनि गर्नु मन लाग्यो। अनि नेपाल पुलिसको विषयमा केही चलचित्रहरू त बनेका छन्, तर त्यो पुलिसको चलचित्रमा पुलिसलाई मैले अहिलेसम्म नेपाली चलचित्रमा सकारात्मक रूपमा प्रस्तुत गरेको देखेको छैन।
हजुर
वास्तवमा भन्यो भने त्यो पुलिस जस्तो निरीह यो मुलुकमा देखिएको अर्को मैले देखेको पनि छैन। हरेक एङ्गलबाट आवश्यक पर्छ, आफूलाई अप्ठ्यारो पर्दाखेरि ए पुलिस नभई हुँदैन, सबैले पुलिसको सहयोग चाहन्छन्।
हजुर
अनि जब कुनै त्यस्तो बखत आउँछ, कुनै समय देखिन्छ, त्यो बेलामा फेरि त्यो पुलिसमाथि जाइ लाग्ने जुन परिपाटीहरू छ नि, त्योसँग म वास्तवमा चाहिँ अलि दिक्कै भएँ। र अनि चलचित्र आर्मी बनाइयो, आर्मीको पक्षलाई लिएर एकचोटि पुलिसको पनि चलचित्र बनाउन भन्ने चाहिँ मनमा जागेर आयो हेर्नुहोस्।
हजुर
अनि यो बनेको पनि थिएन, अलि सकारात्मक पुलिसले लाई खालि नकारात्मक एक दुईवटा त्यस्ता व्यक्ति विशेषले गर्दाखेरि सिङ्गो संस्थालाई चाहिँ बदनाम गरिराखिएको जस्तो मलाई लागेर होइन, यो विषयमा एउटा बनाएर हेर्नुपर्छ र बनाउनु पर्छ भन्ने जागेर वास्तवमा मलाई पुलिसप्रति सहानुभूति राखेर भन्दा पनि यो रियालिटी बेसलाई चाहिँ हेरेर बनाएको। मैले पुलिसप्रति सहानुभूति राखेको पनि होइन, तर चलचित्र बनिसकेपछि चाहिँ कतिले के भने ओहो यो त पुलिसको दलाली गर्यो भने जस्तो देखियो कि न पुलिसबाट मैले एक कप चिया खाएको छु न के गरेको छु, मैले चाहिँ देखेको रियालिटी।
हजुर
तपाईँ आन्दोलनमा जानुहोस्, यसो आन्दोलन हुन्छ, दुई पक्षको बिचमा भिडन्त हुन्छ, अनि पुलिस चुप लाएर बस्यो भने पुलिसले गर्दा भएको, पुलिसलाई हेर यो तमासा हेरेर बस्यो, पुलिस गएर छुट्याउनु जाओस्, यो साल पुलिसले गरेर भयो त्यसैलाई दोष लगाउँछन् होइन। दिनभरि बिचरा त्यो ट्राफिकहरू हेर्नु, घाम धुप अनि
यहाँले वास्तविकतालाई महसुस गरेर बनाउनु भयो। प्रतिक्रिया कस्तो आयो? किनभने आर्मीको समयमा त्यो अलिकति समय अलिक फरक थियो र कप्स बनाउँदाखेरिको समय अलिक फरक थियो। अब अहिले त प्रविधिले फड्को मारिसकेको छ, हात हातमा चाहिँ चलचित्र आउँछन्।
यस्तो थियो हेर्नुहोस्। अब त्यो उसमा कप्सको विषयवस्तु चाहिँ समसामयिक थियो, अहिलेको वर्तमान परिस्थिति जे छ नि त्यही थियो। अहिले मैले त्यसलाई चाहिँ तिनवटा विषयबाट के ऊ शब्द लिन्छु, तिनवटा पी भन्छु कि म, ट्रिपल पी, पुलिस, पब्लिक र पोलिटिसियन, पोलिटिसियन पोलिटिक्स, यसको उसलाई नै समाएर मैले त्यो चलचित्र बनाएको हो।
हजुर
हेर्नुहोस्, समाजमा पोलिटिसियनहरूको रोल, पब्लिकहरूको रोल र पुलिसको रोल।
हजुर
पोलिटिसियनले जहिले पनि आफू मात्र त्यो सुप्रिम बन्न खोज्ने र अरूलाई दबाउन खोज्छ। अनि यिनी यसैको सेरोफेरोमा यो चलचित्र गएको छ, यो कप्स बनेको छ। अनि योलाई चाहिँ यो जुन किसिमको समसामयिक अहिले आजको दिनमा पनि मिल्छ है त्यो चलचित्र, यहाँले हेर्नु भएको छ कि छैन।
हजुर
अनि जति पनि त्यो दर्शकहरू, हुन त मैले त्यो आर्मीको जस्तो व्यापक ऊ चाहिँ पाइएन, यसमा दर्शकहरूको भिड आएन, तर पनि जति पनिले हेरे असाध्यै समसामयिक र समय सापेक्ष चलचित्र बनाउनु भएको रहेछ।
हजुर
धेरै धेरै बधाई तपाईँलाई भन्ने किसिमको प्रतिक्रिया त पाएँ, राम्रो पनि भयो।
हजुर।
तर व्यापारिक हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ म सन्तुष्ट भइनँ।
म यो व्यावहारिक र व्यापारिक विषय जोड्दै थिएँ, यहाँले पनि यो कुरालाई उठाइदिइसक्नु भएको छ। अब अहिले हाम्रो चलचित्र क्षेत्रको अवस्था के छ त? किनभने व्यावहारिक रूपमा र व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नै पर्छ, अहिलेको जमानामा त अझै बढ्नै पर्ला।
हो, अहिले चलचित्रको बजार भन्नुहुन्छ भने डामाडोल छ, तहस नहस छ, छैन।
कस्तो देख्नु भएको छ यहाँले?
पहिला पहिलाको चलचित्रहरूले जति चलचित्र फ्लप, असफल चलचित्रले जति व्यापार गर्छन् नि, अहिलेको हिट चलचित्रले गरिरहेछन् त्यो। भनेपछि चलचित्रको बजारहरू झन्झन त्यो खुम्चिँदै गइरहेको छ, फैलिँदैछ।
तर हामीले देख्दा त अब एक दुईवटा चलचित्रले त फेरि ब्लकबस्टर भएर धेरै नै राम्रो गरेको जस्तो महसुस हुन्छ नि, त्यस्तो होइन र?
एक दुईटा भयो, एक दुईटा छन्, भएका छन्, र जति छ त्यसलाई अलिकति बढी चढाइ सायद मिडियाबाजीले गरेको पनि होला। अनि त्यस्तो विधि छ, जति हामीले सुन्छौँ त्यस्तो विधि छैन। हलै कति छन् हाम्रा पहिला पहिला र अहिलेकोमा हेरौँ हलको सङ्ख्याहरू पहिला पहिलाको जस्तो अहिले मल्टी थिएटर भन्छन्, मल्टिपल यो उसमा। अनि अब पहिला चाहिँ सिङ्गल थिएटरहरू बढी भन्थे, अब ती सिङ्गल थिएटरहरू त अलमोस्ट पार्टी प्यालेसहरूमा यो कन्भर्ट भइसके। बिहा सिहा यस्तो आदि इत्यादि हुँदाखेरि अब सिनेमाहरू हलको त्यो ऊ नै छैन, रूपरेखै भएन।
हजुर
अनि अहिले चाहिँ अब जस्तो यो अब सपिङ कम्प्लेक्सहरूमा चाहिँ अनि दुई चारवटा साना साना त्यो थिएटर हलहरू भनौँ न, अब सिनेमा हलहरू राखिएको छ, अनि तिनीहरू मात्रै छन्। हलको सङ्ख्या पनि घट्दै गएको छ र अनि सिनेमा हेर्ने दर्शकहरूको पनि सङ्ख्यामा वास्तवमा कमी चाहिँ आएको छ। यो आउनुको कारणहरूमा धेरै चिजहरू छन्। अब एक किसिमले भन्ने हो भने म त त्यो पहिला पहिला तपाईँको यो हाम्रो राजनीतिक कारण पनि हो के यो हाम्रो पहिला यो मुलुकमा सबै जात जाति भाषा भाषी भौगोलिक हिसाबबाट भन्नुहोस्, जातीय हिसाबबाट भन्नुहोस् होइन, हरेक चाहिँ सबै एक हौँ भनेर नेपाली हौँ भन्ने हिसाबको भावना थियो।
हजुर हजुर
अब अहिले चाहिँ अलिकति फरक चाहिँ पारिदिएको छ, अलिकति के राम्रैसँग फरक पारिदिएको छ। यसको श्रेय चाहिँ सबै यो माओवादीलाई दिन चाहन्छु म चाहिँ। यो माओवादीहरूको
फरक धारमा गइरहेछ यहाँको समाज।
उनीहरूले हो नि जातीय आधारमा, भाषीय आधारमा, भूगोलको आधारमा चाहिँ विखण्डन गरिरहेछन्। अब मधेसतिरको अवस्था
त्यसले पनि इम्प्याक्ट पार्छ हाम्रा दर्शकलाई कति?
एकदम डेफिनेटली पार्छ, पारिराखेकै छ। पहिलाको नेपाली चलचित्रहरूले सबभन्दा बढी यो के भन्छ सेयर पाउने भन्नुहोस् अथवा त्यो के भन्छ त्यो पैसा कलेक्सन पाउने भनेको काठमाडौँ हो।
हजुर।
काठमाडौँ पछि पाउने कहाँबाट भने पोखरा थियो, नारायणघाट थियो, अनि यता पूर्वतिर यता ऊ त्यो दमकहरू थिए। अनि त्यो अवस्थामा त्यति बेला पनि वीरगन्जबाट पोखरा बराबरको सेयर पाइरहेका थिए नेपाली चलचित्रहरूले। आजको दिनमा लौ नेपाली चलचित्र एक दिन चलाएर देखाउनु न त वीरगन्जमा हेरौँ, सबै त अहिले त के भन्छ ए नेपाली फिल्म पहडिया फिल्म हट भनेर भन्ने भए। अब तपाईँको पूर्वतिर जानुहोस्, त्यहाँ के भन्छ यो अर्को के यो लिम्बुवान फिल्म चाहियो भन्छन्, ए यो हुँदैन, यो खस फिल्म।
भनेपछि अब भविष्य त कस्तो होला त?
अनि यो मैले त त्यति राम्रो देखिरहेको छैन। यसरी चाहिँ वर्गीकरण गरिदियो कि विभेद गरे यिनीहरूले है।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ चलचित्रको अवस्था पनि त्यति राम्रो हुँदै आएन। अब भाषा, मातृभाषामा चलचित्रहरू बन्नु नराम्रो होइन, राम्रो हो। मातृभाषाले स्थान पाउनुपर्छ, मातृभाषाहरूलाई संरक्षण पनि गर्नुपर्ने हुन्छ। त्यसरी जानुपर्ने, त्यो मिलाएर पो लानुपर्ने अवस्थामा चाहिँ अब तपाईँ पश्चिमतिर जाउँ मगराती भनेका छन्, अनि यतातिर जाऊ अब लिम्बुवान भनेका छन्, मधेसतिर जाऊ भोजपुरी भनेका छन्, होइन मैथिली भनेका छन्। अनि यसरी पनि विभेद भयो क्या त्यो।
विभाजित भयो समाज।
अनि गर्दाखेरि पहिला जस्तो अवस्था चाहिँ मैले देखेको छैन र त्यो देखेको छैन र पछि होला भन्ने आशा गर्नु पनि खै अलिक गाह्रै छ यो।
अब त नयाँ पुस्ताको रुचि पनि फरक छ। र यहाँको समयलाई एकचोटि फेरि फर्क्यौँ, अभिनेता हुन गाह्रो थियो त्यो समयमा। अब अहिले चाहिँ अभिनयमा धेरै जसो चाहिँ व्यक्तिहरू आउनुहुन्छ, केही समय गर्नुहुन्छ अनि फेरि जानुहुन्छ। त्यो एउटा पछिसम्म अभिनय नै गर्छु भन्ने व्यक्तिहरू चाहिँ कमै देखिन्छ।
होइन, अब यस्तो हो नि, अब अवस्था नै त्यस्तो हुन्छ भनेदेखि अब जस्तो अभिनय गरेर त्यसैलाई निरन्तरता दिएर जानको लागि त्यो भनौँ न आफूले जुन व्यवसाय गरेको छ त्यो व्यवसाय त स्थिर भइदिनु पर्यो नि त, स्थिर हुनु पर्यो, अझ त्यसले चाहिँ व्यापकता पाउनु पर्यो, फैलिनु पर्यो, व्यवसायहरू फैलिएन अनि त्यो मान्छेले काम पाउँछ।
हजुर।
दुई चारवटा चलचित्र एउटा ब्रान्डेड भन्नु पर्यो अब त्यसलाई चाहिँ, त्यस्ता केही ब्रान्डेड नाम गरेका चलचित्रहरू चलेका होलान्, त्यस्ता केही एक दुईवटा चलचित्रहरू जसमा त्यो कलाकारका कारणले चल्ने केही चलचित्रहरू होलान्, केही कलाकारहरू होलान्, तिनीहरूका कारणले चलेका चलचित्र दुई चारवटा होलान्।
हजुर।
त्यो बाहेक जसरी पहिला जसरी चाहिँ चलचित्रहरू अब सङ्ख्यात्मक हिसाबमा थोरै बन्थे होलान्, तर राम्रै थियो जस्तो लाग्छ मलाई।
मेहनत धेरै हुन्थ्यो। हजुर।
हुन त त्यति बेला थोरै चलचित्र बन्थ्यो र ती थोरैले राम्रै सफलता पाउँथे र चलचित्र बनाउनेहरू मान्छेहरूमा पनि अलिकति त्यो चलचित्र बनाउने उनीहरूमा चाहिँ क्षमता अलिकति वृद्धि थियो। अहिले चाहिँ अलिकति बढी रहर गरेर बनाउन खोज्नेहरूको सङ्ख्या बढी भएको हो कि जस्तो पनि लाग्छ मलाई। अनि चलचित्रमा अभिनय गर्नुलाई सामान्य रूपमा नै लिइन्छ होला, त्यो त्यति सामान्य पनि हुँदैन होला कि जस्तो पनि लाग्छ मलाई। ती कारणले अब आफूमा त्यो क्षमता अभिवृद्धि गर्ने र अनुशासनमा बस्ने र अनि त्यसलाई चाहिँ अलिकति गहिरिएर बुझ्ने प्रयास पनि गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो पहिलाको चलचित्रहरूका कर्मीहरू भनौँ, कलाकारहरू भनौँ, निर्देशकहरू भनौँ, उनीहरू चाहिँ अलि बढी अहिलेको भन्दा अलि बढी नै त्यो लगनशील हुन्थ्यो होला नि त्यो पेसाप्रति भने जस्तो लाग्छ।
हजुर। अनुशासित। हजुर।
अब अहिले चाहिँ यसो गर्दा यति भए पुगिहाल्ला नि भन्ने किसिम।
यो अर्को एउटा के पक्ष पनि लाग्यो भने थिएटरमा गर्ने जे जति अभिनेता हुनुहुन्छ, थिएटर आर्टिस्ट हुनुहुन्छ, उहाँहरूले अभिनय गर्यो भने चाहिँ अलि राम्रो हुन्छ भन्ने पनि भनिँदो रहेछ। यसमा यहाँ कतिको समर्थन जनाउनुहुन्छ यो विषयलाई? किनभने थिएटर आर्टिस्टहरूले गरेका अभिनय चाहिँ दर्शकले चाहिँ रुचाइदिनु भएको छ। पछिल्लो समय पनि हामीले एक दुईवटा चाहिँ चलचित्रमा त्यो अनुभव पनि गर्न सक्छौँ वा चाहिँ महसुस पनि हुन्छ। के हो खासमा, किनभने यहाँ थिएटर आर्टिस्ट पनि हुनुहुन्छ।
त्यो त पक्कै हो नि, थिएटरमा गर्ने आर्टिस्टहरूले चलचित्रमा आउँदाखेरि उनीहरूलाई सजिलो पनि हुन्छ। अब त्यो अब फेरि कतिपयले त्यो बढी पनि भयो पनि भन्लान्, तर पनि उनीहरू चाहिँ निखारिएका चाहिँ हुन्छन् रङ्गमञ्चमा। रङ्गमञ्चमा गर्ने कलाकारहरू चाहिँ राम्रैसँग निखारिएका हुन्छन्, खारिएका हुन्छन्। अनि चलचित्रमा आउँदा उनीहरूलाई सजिलो पनि हुन्छ र राम्रो पनि गर्न सक्छन्। सामान्य सिधै चलचित्रमा आउने के कलाकारभन्दा चाहिँ वास्तवमा त्यो सही कुरै हो होइन।
हजुर।
त्यसमा चाहिँ थुप्रै एक्सर्साइज गर्नुपर्ने हुन्छ, यो बुझेका हुन्छन् भनौँ न, अभिनयको बारेमा धेरै कुराहरू बुझेका हुन्छन् र उनीहरूले विशेष त यो चरित्रलाई चाहिँ आफूले त्यो आफू चाहिँ कुन चरित्रमा गर्दैछु त्यसमा चाहिँ उनीहरू समाहित हुन अलि छिटो सक्छन्।
हजुर।
जस्तो सिधै बाहिरबाट आएको कलाकार र रङ्गमञ्चबाट चलचित्रमा आएको कलाकारमा फरक त्यही हो, उसलाई केही समय लाग्न सक्छ अर्कोलाई भने उसले चाहिँ छिटो आफूले गर्ने चरित्रलाई चाहिँ उसले न्याय गर्न सक्छ बढी।
सक्छ, त्यसले गर्दा पनि राम्रो देखिने नै भयो।
त्यो पक्कै हो।
सम्राटजीको अर्को एउटा रहर थियो, त्यो पनि पुरा गर्नुभयो गायकको भूमिकामा चाहिँ, अझ गायकै बन्ने भनौँ होइन, हवलदार साहबकी छोरी भन्नेमा चाहिँ यहाँले आफू अभिनय पनि गर्नुभएको छ र गाउनु पनि भएको हो।
हो
यसलाई एकचोटि हाम्रा दर्शकलाई सुनाइदिनुहोस् यो पनि होइन। अनि यो खासमा रहर कसरी जाग्यो?
अब यो हवलदार साहबकी छोरी गाउने चाहिँ यस्तो भयो, गीत गाउने ठुलो इच्छा थियो।
हजुर
अब मैले यही विषयमा एउटा मेरो मित्रलाई नै भनेको थिएँ, एउटा गाना तयार गरिदेऊ न भनेर एउटा उ गर्ने हाम्रो गायक सञ्जय श्रेष्ठलाई नै भनेको थिएँ, बनाइदिएन।
हजुर
उसले आज भोलि आज भोलि भन्दा भन्दा 20औं वर्ष बिताए। अनि यही सन्दर्भमा एउटा साथी गीत लेख्नुहुन्थ्यो राजेश गुरुङ, अनि उहाँले चाहिँ मैले एउटा मसँग छ कमेडी पन्चको, मैले कमेडी पन्चको गीत चाहिएको थियो न त गाउने इच्छा भने, ए मसँग छ ल गाउनु भनेर उहाँले दिनुभयो।
हजुर
यसो हेरेँ, ल ठिकै ठिकै जस्तो लागेर अनि ल हुन्छ नि त भनेर यसो प्रयास गरेर गरिहेरेँ।
हजुर,
अनि अब गाउन त गाएँ, अब त्यस्तो विधि ऊ त छैन त्यो।
यो दुई लाइन चाहिँ यहाँले हाम्रा दर्शकका लागि गुनगुनाइदिनु पर्यो।
ल। हल्लर सबकी छोरी क्या राम्री मोरी, बाटो छली हिँड्छे बोल्दैन बोली, बोल्छे कि भनेर मैले बोलाको, जुङ्गे हल्लर बुढो कस्तो रिसाको, ए जली सिसाको, बन्दुकमा भरेर झन्नै पड्काको, हल्लर सबकी छोरी क्या राम्री मोरी। यही हो।
हजुर, अब यहाँको रहर थियो त्यो पुरा गर्नुभयो, अर्को गीत गाउने चाहिँ यहाँको सोच छ कि छैन?
हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
छैन छैन छैन, एकदमै छैन। अब यो ऊ चाहिँ म गाउनेवाला छैन गीत चाहिँ। एउटा गाउने मेरो ऊ थियो, रहर थियो। अब फेरि छैनै भनेर ठ्याप्पै चाहिँ नभनौँ, त्यस्तो कुनै संजोग भनौँ, संयोग भनौँ या दुर्घटना भनौँ, त्यस्तो आइहालेछ भनेदेखि हो। तर मलाई चाहिँ यो वास्तवमा मेरो त्यो आवाज पनि वास्तवमा गायकी आवाजै छैन नि, उही रामको जस्तो आवाज छ, अनि ल गीत गाउँछु भनेर त भएन नि, होइन? मेलोडी हुनुपर्छ गीतमा, आवाज।
सम्राटजी, मैले एउटा विषय यहाँले रहरको कुरा पनि गर्नुभयो, एउटा विषय छुट्याएँ मैले।
हजुर।
यहाँले साइक्लिङको पाटोमा पनि दमदार प्रस्तुति दिइराख्नु भएको छ भन्नु पर्ला है, यो विषय पनि जोडिदिनुहोस् न।
साइक्लिङ चाहिँ कस्तो भने मेरो त्यो रहर चाहिँ हो, त्यो पनि मलाई वास्तवमा भने म प्रोफेसनल साइक्लिस्ट त होइन, तर त्यो साइक्लिङ गर्ने चाहना बढी हुन्छ।
हजुर
अहिले हाम्रो यो विश्व साइकल यात्री पुष्कर शाहजी हुनुहुन्छ, उहाँसँगको पनि मेरो अलिकति चिनजान पनि थियो र अनि एक दुईवटा त्यो साइकलका इभेन्टहरूमा जाँदाखेरि उहाँसँग चिनजान भएपछि उहाँले एउटा कार्यक्रम गर्नुभएछ, यो नेपालको सूर्योदय हुने ठाउँ इलामको श्रीवन्तु भन्ने ठाउँ, त्यहाँदेखि रारासम्म लैजाने भनेर उहाँले एउटा त्यो साइकलको प्रोग्राम राख्नुभएछ। मलाई पनि भन्नुभयो ल जाउँ त भनेर। अनि जाँदाखेरि त्यो सबभन्दा बढी लामो समय भनौँ 29 दिनसम्म इलामको श्रीअन्तुदेखि रारासम्म हामी पुग्यौँ।
हजुर
रमाइलै भयो, तर नन प्रोफेसनल साइक्लिस्ट हुँ म होइन।
हजुर
अब त्यहाँ चाहिँ थुप्रैजना हुनुहुन्थ्यो। लास्टमा अब सुरुवात त 300-400 जनाबाट भयो, लास्टमा त्यहाँ पुग्ने बेलामा चाहिँ 70 जना भयौँ हामी, यो के भन्छ रारा पुग्ने बेलामा चाहिँ।
हजुर,
र त्यो 70 जनामा पनि रारामा सबभन्दा पहिलो मै पुगेको छु के त्यहाँ, एउटा रमाइलो सेट चाहिँ।
त्यो रमाइलो क्षण हो। हजुर
अनि अन्य त्यहाँ त राम्रो साइक्लिस्टहरू थुप्रै थिए नि त, प्रोफेसनल साइक्लिस्टहरू थिए, म त एमेच्योर्ड हो, अनि तर पनि सबभन्दा अगाडि चाहिँ आफै पुग्नु पाएछु, त्यो चाहिँ खुसी लागेको थियो, गौरव पनि भयो।
हजुर, गौरवको विषय पनि।
अनि मैले हाम्रो पुष्करजीलाई पनि भनेँ, ए पुष्करजी के हो तपाईँको प्रोग्रामको त पहिलो पहिलो पो हुन पुगेछु त म भने।
पुरस्कृत चाहिँ हुनुभयो कि नै?
अनि पुरस्कृत चाहिँ सबैलाई अब त्यो पार्टिसिपेट सबैलाई दिएको थियो।
त्यस्तो चाहिँ थियो कि थिएन व्यवस्था?
उहाँले चाहिँ यस्तो गर्नुभएको थियो, अलिकति युनिक टाइपको पुरस्कार बनाउनु भएको थियो पुष्करजीले। हरेक त्यो जिल्लाको भनौँ आफू जुन जुन ठाउँमा पुगिन्छ त्यो ठाउँको सबैको माटो अलिअलि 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 बोकेर आउनुभयो।
हजुर
जस्तो इलामको भयो, अनि अब जस्तो यो झापा मेचीको भयो, त्यो हरेक ठाउँको चाहिँ जिल्ला आफू आफू जुन जुन ठाउँमा त्यो साइक्लिस्ट पुग्यो त्यो त्यो ठाउँको माटो ल्याएर त्यसलाई चाहिँ उहाँले त्यो उ गरेर त्यसको चाहिँ मेडल बनाउनु अलिक युनिक र
मार्ग जुन जुन पर्यो। हस्,
अलिक फरक उसको चाहिँ पुरस्कार पायो।
हजुर,
सबैले चाहिँ मेडलको होइन गोल्ड सिल्भर यस्तो दिन्छन् भन्छन्।
त्यो झन् अविस्मरणीय नै भयो नि।
अनि उहाँको त्यो एउटा क्रिएसनलाई चाहिँ मान्नुपर्ने के त्यो हाम्रो पुष्करजीको।
हजुर, हो।
अनि त्यो मेडल चाहिँ दिनुभएको थियो उहाँले सबैलाई, म मात्र होइन कि हामी सबैलाई पार्टिसन। अब त्यहाँ त फेरि फर्स्ट सेकेन्ड हुन्छु भनेर एउटा दौडिने मेन्टालिटीबाट हामी गएको पनि होइन हो नि।
थिएन
त्यो पुगेर संजोग थियो भनौँ, अब म त्यहाँ पुगेँ भनौँ, ओहो ल म पहिलो पुगेँ भनेर एकछिन चाहिँ मलाई रमाइलो भयो।
किनभने यहाँ साइक्लिस्ट हुनुहुन्थेन नि त, त्यो कारणले चाहिँ मैले नदिनु भयो कि एउटा चाहिँ ग्रुपमा हाँसो मजाकले पनि यो पुरस्कार भनिन्छ नि त।
हजुर, होइन, अब त्यो हेर्नुहोस्, अब त्यहाँ जाँदाखेरि निकै दुःख कष्ट पनि बेहोर्नु पऱ्यो नि हामीले त, सह्यौँ पनि, घाम पानी भनिएन, हिलो भनिएन।
सहज त पक्कै पनि भएन। हजुर
हेर्नुहोस् अब उसमा अब जस्तो यो हातहरू अब हुन त कालै हो शरीर, अझ त्यसैको कारणले कालो बढी भएको हो कि जस्तो पनि फिल हुन्छ अहिले पनि।
सम्राटजी, अब कार्यक्रमको अन्त्यमा छौँ, एउटा प्रश्न पछाडि बिट मार्नु पर्ला, अबका योजना के छन् यहाँका?
हजुर, अब मैले जानेको काम त यही चलचित्र नै मात्र भयो होइन, त्योभन्दा बढी छैन। अब यसैमा अर्को एउटा चाहिँ फेरि यही रियालिटी बेसमै भनौँ न, जीवन र जगतसँग एकदमै नजिकिएको विषयमा चाहिँ एउटा चलचित्र बनाउने सोच छ।
हजुर।
त्यसको लागि चाहिँ म आफैले स्क्रिप्ट चाहिँ म आफूले बनाउँदाखेरि सकेसम्म चाहिँ अब अरूको यसो स्क्रिप्ट हेर्दा चित्त बुझ्दैन, अनि आफैले लेख्ने गर्छु। जस्तै कप्स पनि मैले आफैले लेखेको हो, अरूलाई दिएँ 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 थाकेँ, भएन, चित्त बुझेन, अनि लास्टमा आफैले लेखेँ। र यसमा पनि अहिले अलिकति चाहिँ लेखेको छु, अनि तुरुन्तै नबनाउने कारणले झनै आधै जति त स्क्रिप्ट भइरहेछ, अब आधा चाहिँ बाँकी छ। म अहिले यो केही समय यो बाहिर जाँदैछु 1-2 महिना, अनि फर्केर आएपछि अनि फेरि त्यसले चाहिँ निरन्तरता पाउला भन्ने।
हजुर। भनेपछि रुचि बुझेर लेख्नुहुन्छ अहिले? अब दर्शकको रुचि अनुसार हुन्छ कि? किनभने एउटा चाहिँ
रुचि अनुसार भन्दा म दर्शकको रुचि कस्तो भन्नै सकिँदैन हेर्नुहोस् होइन। अनि मैले त के भने यो समाजमा भइरहेका जुन घटनाहरू छन् तिनीहरूलाई नै त्यो समाएर चाहिँ राख्ने हो। म दर्शकको रुचि अनुसार जान्छु भनेर त कसैले पनि जान सक्दैन। मैले दर्शकै रुचि अनुसार बनाउनु त हो नि सबैले चलचित्र। अनि त्यो के भन्छ सामाजिक कार्य गर्ने हिसाबबाट त बनाएको हुँदैन नि। घाटा खान्छु भनेर कसैले बनाउँछ र होइन, पैसा कमाउने हिसाबबाट जान्छन् तर कमाउन नसक्लान्, असफल होलान्।
बनाउँदैन अवश्य।
त्यसैले पनि अहिले पनि अब दर्शकले हेरेछ भने दर्शकको रुचि अनुसार होला, हेरेनन् भने अब आफ्नो रुचि अनुसारको हुन्छ, त्यही हो।
कस्तो सजिलो उत्तर भयो त यो त।
होइन, रियालिटी त्यही हो नि होइन।
तर पनि अब अहिले यो खालि चलचित्र चाहिँ बजारमा यस्तो ल्यायो भने चाहिँ चल्छ भनेर टार्गेटेड हुन्छ कि भन्ने हिसाब हो।
होइन होइन, हुँदैन, समय सापेक्ष हुनैपर्छ चलचित्रहरू चाहिँ। मैले भनेको समयअनुसार त चल्ने हो नि। अब एउटै सब्जेक्ट हो, जुन जुन सब्जेक्ट चाहिँ इमोर्टल भन्छन्, लभ, माया प्रेमका यी कथाहरू चाहिँ कहिले पनि मर्दैनन् र हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुन्छ भनेर भन्छन्।
हजुर,
अब त्यसैलाई चाहिँ कसरी प्रस्तुति गर्ने ती फरक कुराहरू हुन् होइन।
फरक मात्र हो।
अनि अब मैले चाहिँ ती माया प्रेम पनि हुन्छन् चलचित्रमा, नहुने कुरो हुँदैन, सबैमा हुन्छ नि, हरेक मान्छेको जीवनमा पनि हुन्छ, अरूको जीवनमा पनि आउँछ। भनेपछि अब त्यो शैली चाहिँ फरक होलान् र सब्जेक्ट चाहिँ खासै गरेर ठ्याक्कै यही माया प्रेममै भन्ने चाहिँ हुँदैन।
हजुर, हुँदैन।
म समसामयिक विषयमा अहिले चलिरहेको घटनाक्रमहरूलाई नै, मुलुकमै भइरहेको तपाईँ हाम्रै घर दैलोमा घटेका घटनाहरूलाई नै समाउने प्रयास चाहिँ गर्छु म।
हस् सम्राटजी, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनुभयो अनि फेरि सम्झिनु भयो भने फेरि पनि आउँला नि, त्यो चाहिँ केही छैन।
हस्, केही भन्न चाहनुहुन्छ?
हस्, भन्न चाहन्न त्यही हो। अब मैले सधैँ भन्ने नै गरेको कुरो चाहिँ के भनेदेखि नेपाली कला साहित्य र संस्कृतिहरूलाई चाहिँ माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भनेर हरेक दर्शकहरूलाई भन्छु। उहाँ यहाँहरूको माया बिना चाहिँ बाँच्न सक्दैन यो चलचित्र पनि होइन, रङ्गमञ्च पनि, रेडियो पनि। म त रेडियो पनि कलाकार हो, फेरि म त थुप्रै रेडियो नाटक पनि झन्डै झन्डै करिब करिब 300को हाराहारी मैले गरेको पनि छु।
हजुर हजुर।
अनि त्यसैले सधैँ माया गरिदिनुहोस् भन्छु। मलाई त माया पाइरहेको छु, फेरि पनि पाइराखौँ भनेर एकदम अनुरोध गर्न चाहन्छु।
हस् हस् सम्राटजी, धेरै धेरै धन्यवाद र आगामी दिनका लागि यहाँलाई शुभकामना पनि।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीसँग हुनुहुन्थ्यो अभिनेता, निर्देशक एवं निर्माता सम्राट सापकोटा र उहाँको यात्राको विषयमा आज हामीले प्रत्यक्ष रूपमा साक्षात्कार गर्यौं। आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।